बजेटको निर्माणको क्रम छ। सुरुमै म के बताउन चाहन्छु भने यसपटक बजेट निर्माण अलि समावेशी खालको र अलि वस्तुपरक बनाउने प्रयास भएको छ। सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा गत वर्ष हाउसमा नै प्रतिबद्धता व्यक्त गरिएको थियो कि हामी आगामी वर्षको बजेट निर्माणलाई समावेशी बनाउँछौँ र यसलाई अलि पारदर्शी पनि बनाउँछौँ, सहभागितामूलक बनाउँछौँ र साँच्चीकै वस्तुपरक खालको बनाउँछौँ भन्नुहुन्थ्यो। र अहिले 3 महिना पहिले नै बजेटको विनियोजनका सिद्धान्त र प्राथमिकतामाथि छलफल हाउसमा भएर त्यसका आवश्यक सुझावहरू पनि आइसकेका छन्। त्यसलाई सरकारको नीति तथा कार्यक्रमसँग नबाजिने गरी लैजाने कोसिस भइरहेको छ। त्यसपछि आउने मौद्रिक नीतिसँग यसलाई मिलाएर लाने। गत वर्ष अलिकति विडम्बना जस्तो पनि सार्वजनिक टिप्पणीहरू भए। कुनै राष्ट्रिय दल विशेषको नजिकबाट नीति कार्यक्रम, अर्कोबाट चाहिँ बजेट या त्यसपछि चाहिँ मौद्रिक नीति अलि अर्को आस्थाबाट जस्तो टिप्पणीहरू गरिए। यो हाम्रो कमजोरी पक्ष हो, सायद त्यसो त भएन, तर पनि हाम्रा कैयौँ व्यवस्थापकीय कमजोरीहरू र यो तिनैवटा नीतिहरूलाई, कार्यक्रमहरूलाई एकीकृत ढङ्गले लैजान नसक्दा त्यस्ता टिप्पणीहरू पनि सुन्नु पर्यो। यसलाई सच्याउन यस वर्ष सच्याउने प्रयत्नहरू भइसकेका छन् र नीति कार्यक्रमको तयारी, त्यसमा पनि आवश्यक सुझावहरू, विमर्शहरू भइरहेका छन्। बजेट निर्माणको प्रक्रियाहरू पछि आउने मौद्रिक नीतिसँग तादाम्य मिल्ने या बजेटसँग वित्तीय नीतिसँग मौद्रिक नीति पनि तादाम्य मिलाउने गरी सँगसँगै खालको हामी प्रयास गरिरहेका छौँ। हामी त्यसमा सफल हुन्छौँ भन्ने म यहाँहरूसँग।
53-81 होइन, 53-81बाट करिब करिब 10%ले माथि हुन्छ। त्यो भनेको 58 खर्ब जति होला, 59 खर्ब जति होला। त्यसमा 12% बढाएर बल्ल बजेट बनाउनुहोस्, त्योभन्दा धेरै नबनाउनुहोस्, त्यही भन्न खोज्नुभयो होइन। त्यो जोखिम नलिनु होला। यदि त्यो गर्नुभयो भने आन्तरिक ऋण अहिले नै बढी भइरहेछ, अहिले नै राजस्वको बढी अनुमान गरेर आर्थिक वर्षको 6 महिनामै 1/4 लगभग राजस्वको संशोधित अनुमान गर्नुपर्ने स्थिति बन्दैछ। अहिलेसम्मको राजस्व सङ्कलनले हामी लक्ष्यको 2/3 भन्दा माथि पुग्न गाह्रो भइराखेको छ। त्यसैले व्यवस्थापन सङ्घले भन्न खोजेको के होला, म त्यसको पूर्व अध्यक्ष भएको हिसाबले मैले पनि त्यो दाबी गर्न सक्छु कि हामीले भन्न खोजेको व्यवस्थापन सङ्घको तर्फबाट के हो भने बजेटको साख नगिराउँ, अनुमान योग्य कुरा मात्रै अनुमानमा राखौँ, विश्वसनीय कुरा मात्रै अनुमानमा राखौँ। यस्ता समष्टिगत आर्थिक परिसूचकलाई बढी बढी अनुमान गरेर त्यसको आधारबाट बजेट नबनाऊ र अर्धवार्षिक समीक्षामा बजेटको समीक्षा गर्दा 10% भन्दा बढीका हिसाबले खर्च घटाउनु पर्ने या राजस्व घटाउनु पर्ने स्थितिमा हामी नजाउँ। मैले त यति पनि भन्दै आएको छु, यदि त्यो स्थिति आउँछ भने संसदमा पूरक बजेट पेश गरेर मात्र अनि त्यसलाई हामीले लागू गरौँ। किनभने संसदले पास गरेको विनियोजन ऐन र संसदले पास गरेको बजेट, त्यसको आधारबाट तय भएका राजस्वहरू, त्यसलाई हामीले बिचबिचमा ठुलो अनुमान, ठुलो सङ्ख्यामा, ठुलो अनुपातमा घटाउँदै लग्यौँ भने हाम्रो कानुनको पद्धति, संसदीय पद्धति, सरकार र संसदको सम्बन्ध र जनताको सामु बजेटको साख गिर्छ। त्यो नगिराउनको लागि यथार्थपरक बजेट बनाऊ, अङ्कहरूको यथार्थपरक अनुमान गरौँ। त्यो अनुमान गर्दा चालु वर्षको आधारलाई अलि यथार्थपरक बनाऊ भनेको छ। यो नगर्ने हो भने चालु वर्षको बजेट जस्तो हुन्छ। राजस्व बढ्दैन भन्ने थाहा छ, राजस्व उठ्दैन भन्ने थाहा हुँदा हुँदै लक्ष्य त 14-22 त पुर्याउनै पर्यो, त्यसकारण अघिल्लो वर्षको बढाइदिउँ भनेर बेसै इन्फ्लेट गरेर सबै राजस्वको आधार बनाइदिएकोले अहिलेको अर्थमन्त्रीज्यूलाई टाउको दुखाइ भयो। यस्तो चाहिँ नहोस् है। त्यसो हुनाले आधार बलियो बनाऊ, फाउन्डेसन बलियो नबनाएको, जग राम्रो नबनाएको घर पनि बन्दैन। आर्थिक आधारहरू, आर्थिक चरहरू भन्छौँ हामी यसलाई, आर्थिक भेरिएबल्सहरू ठिकसँग अनुमान गरिएन भने बजेट पनि भोलि ढल्न सक्छ। त्यो नढलोस् भनेर व्यवस्थापन सङ्घले सतर्क गराउन यो कार्यक्रम गरेको छ।
नेपाल राष्ट्र ब्याङ्कले पनि प्री बजेटको पूर्व सन्ध्यामा विभिन्न किसिमका कार्यक्रमहरू देशैभरि आयोजना गरिराखेकै अवस्था अहिले छ। त्यही दौरानमा यो कार्यक्रममा पनि त्यस्तै किसिमको यो कार्यक्रममा पनि यहाँ उपस्थित भएर दुई शब्द राख्न पाउँदा म कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यपत्रमा चाहिँ कमेन्ट धेरैजनाबाट आइसकेको छ र त्यहाँका सुझावहरू पनि अत्यन्त राम्रा छन्। आर्थिक वृद्धि दरको सम्बन्धमा भन्दाखेरि चाहिँ अब आइएमएफले 4.9%, एडिबीले 4.3%, त्यस्तै चाहिँ वर्ल्ड ब्याङ्कले 3.9% गरेको सन्दर्भमा यो कार्यपत्रमा त्योभन्दा पनि अलिकति कमै रेन्जमा बस्नु भएको छ, कमै अङ्कमा। त्यसो हुँदा अलिकति चाहिँ हामी बढ्न पनि सक्छौँ जस्तो लाग्छ मलाई, किनभने हामीले अलिकति धेरै राख्यौँ भने, केही थोर धेरै नै राख्यौँ भने पनि त्यसले चाहिँ एक्सपेक्टेसन इफेक्ट पनि हुन्छ जस्तो लाग्छ। अन्य कुराहरूको सन्दर्भमा पुँजीगत खर्च निर्माण क्षेत्रमा जोड दिनुपर्ने, पुँजीगत खर्च बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने भन्ने कुरामा त दुई मतै छैन। अर्थतन्त्रको संरचनात्मक सुधार गर्नुपर्ने सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि त्यसमा नै चाहिँ जोड दिँदै आइराखेकै छ। उद्योग क्षेत्रको योगदान बढाउन चाहिँ निजी क्षेत्र तथा सरकारी क्षेत्रबाट लगानी बढाउनुपर्छ, विदेशी लगानी प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सदैव चाहिँ सहमत छ। विदेशी लगानी प्रोत्साहन गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमयसँग सम्बन्धित, विदेशी लगानी तथा ऋणसँग सम्बन्धित चाहिँ नीति नियम विनियमावलीहरूमा अत्यन्त सहजीकरण गरिराखेको छ र चाहिँ निकट भविष्यमा आयोजना हुन गइरहेको चाहिँ लगानी सम्मेलन को चाहिँ पूर्व सन्ध्यामा पनि त्यस्ता सहजीकरणहरू चाहिँ मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जोड दिइरहेको छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ कुल माग बढाउनेतर्फ हामीले लाग्नु पर्यो भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य सुझाव हुनुपर्छ जस्तो लाग्छ। र सरकारी निजी क्षेत्र, नेपाल राष्ट्र ब्याङ्क, बैंकिङ वित्तीय क्षेत्र र चाहिँ सरोकारवालाहरू सम्पूर्णको बिचमा चाहिँ बलियो सहकार्य चाहिँ हुनुपर्छ। अब अहिले चाहिँ ब्याजदर घटिरहेको अवस्था छ, न्यून ब्याजदर र चाहिँ अधिक तरलताको अवस्था भनौँ, पर्याप्त तरलताको अवस्था छ भने त्यस्तो बेलाको चाहिँ लाभ लिँदै लगानी बढाउन सकिने अवसर पनि अहिले चाहिँ रहेको छ भनेर मैले यही फोरमबाट भन्न चाहन्छु। विदेशी लगानी बढाउन अब ऐन नीति नियमहरू कानुनहरूमा समसामयिक सहजीकरण चाहिँ आवश्यक छ, जुन विभिन्न चाहिँ क्षेत्रहरूबाट, सरकारी क्षेत्रबाट पनि हुनु चाहिँ आवश्यक छ, भइरहेको पनि छ। अब अहिलेको अवस्थामा हामीले सबै कुराहरू पेसिमिस्टिक छैनन्, धेरै कुराहरू अप्टिमिस्टिक पनि छन्, सुधार भएका कुराहरू पनि छन्। चाहिँ त्यो कुरातर्फ पनि हामीले चाहिँ त्यो सिल्भर लाइन भन्छ, त्यसमा पनि चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि हामीले गर्न पर्ने सुधारहरू धेरै छन्। अघि हाम्रो गुणाकरजीले पनि भन्नुभयो, हाम्रो सार्वजनिक ऋण व्यवस्थापन, लगानी अभिवृद्धि, सामाजिक सुरक्षाका कुराहरू पनि छन्। त्यसैले मैले कमेन्टेटरको पनि मलाई एकदम चाहिँ मन पर्यो कमेन्टहरू। अब अहिले मैले भर्खरै मात्रै चाहिँ वर्तमान आर्थिक स्थिति 8 महिनाको सार्वजनिक गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। म त्यसका केही हाम्रा पोजिटिभ कुराहरू पनि यहाँ एकदमै छोटो चाहिँ राख्न चाहन्छु यो चाहिँ अवसरमा। हाम्रो मुद्रास्फीति गत वर्षको 8 महिनामा चाहिँ 7.44% थियो भने अहिले 4.82% चाहिँ मा चाहिँ कन्टेन गर्न हामी सफल भएका छौँ। त्यस्तै अब आयात निर्यात चाहिँ घटेको कारण व्यापार घाटा पनि घटेको छ। विप्रेषण आप्रवाह 961 अर्ब चाहिँ पुगेको छ, 21%ले वृद्धि भएर। शोधनान्तर स्थिति पनि गत वर्षको 8 महिनामा 148 अर्ब थियो भने अहिले 327.55 अर्ब छ। चालु खाता गत वर्ष यो 8 महिनामा 44 अर्बले घाटामा थियो भने अहिले चाहिँ 166 अर्बले चाहिँ बचतमा रहेको छ। हामीसँग अहिले 1872 अर्ब 72.82 अर्ब चाहिँ विदेशी विनिमय सञ्चित छ। प्रत्यक्ष विदेशी लगानीमा पनि केही वृद्धि नै भएको छ। अहिले चाहिँ वैदेशिक अनुदानमा पनि केही वृद्धि नै भएको छ र वैदेशिक ऋणमा मात्र चाहिँ केही कमी भएको अवस्था हो। त्यस्तै निक्षेप परिचालन र चाहिँ कर्जा प्रवाहतर्फ पनि सुधारहरू चाहिँ भएको छ र ब्याज दरमा मुख्य रूपमा चाहिँ कमी आएको छ। पर्यटक आगमनमा वृद्धि भएको छ। जस्तै ब्याज दरको सन्दर्भमा कुरा गर्दा 91 डेज ट्रेजरी बिलको ब्याज दर गत वर्षको चाहिँ 8 महिनामा 9.33% थियो भने अहिले 3.02%मा चाहिँ झरेको छ। नीतिगत दरहरू चाहिँ घटेका छन्। चाहिँ त्यस्तै निक्षेपको ब्याज दर चाहिँ गत वर्षको 8 महिनामा 8.37% थियो भने अहिले 6.75% छ। कर्जाको ब्याज दर 13.3% थियो गत वर्ष भने अहिले 10.78%मा झरेको छ। आधार ब्याज दरमा पनि कमी आएको छ। यी सम्पूर्ण कुराहरूले चाहिँ हामीलाई अहिले चाहिँ अप्टिमिस्टिक फिगरहरू चाहिँ प्रस्तुत गरेका छन् र मैले अघि पनि भने अहिले हामीले न्यून ब्याज दर र पर्याप्त तरलताको चाहिँ अवसरको लाभ।